नमस्कार साथीहरू, आज हामीहरू क्लास 10 कम्पल्सरी म्याथको युनिट 5 मा रहेको क्षेत्रफल र आयतनमा पिरामिडको बारेमा हामी पढ्छौँ। बेसिकली पिरामिड कस्तो हुन्छ भने यहाँ तपाईहरू यो चित्रमा हेर्न सक्नुहुन्छ। यहाँ एउटा पिरामिड दिएको छ जसको आधार वर्गाकार रहेको छ। यहाँ आधार तपाईहरू हेर्न सक्नुहुन्छ एबी, त्यसैगरी बीसी र सिडी र एडी रहेको छ। यो आधार हो, यहाँ आधार वर्गाकार छ। यस पाठमा हामीहरू पिरामिडसँग सम्बन्धित रहेर जुन वर्गाकार आधार छ त्यसैको बारेमा हामी छलफल गर्छौँ, किनभने यसमा वर्गाकार आधार भएको पिरामिडको बारेमा नै मात्र पढ्नु छ। अब यहाँ वर्गाकार आधार छ भने, आधारको क्षेत्रफल कति हुन्छ भने ए स्क्वायर। साथीहरू बेसिकली वर्ग छ भने वर्गको क्षेत्रफल हामी के पढेका छौँ? ए स्क्वायर। त्यसैगरी यहाँ पनि वर्ग छ भने यहाँ आधार वर्गाकार छ भने आधारको क्षेत्रफल कति हुन्छ? ए स्क्वायर। त्यसैगरी यहाँ वर्गाकार छ भने यहाँ एउटा हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट जुन यहाँसम्म डीदेखि पीसम्म गएको छ यो किनारा हो, यसलाई हामी ई मान्छौँ, तर चाहिँ त्यो बढी काम आउँदैन। त्यसै गरी यो यहाँ जुन छ साथीहरू, यहाँ जुन छड्के जुन उचाइ छ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यसलाई हामी छड्के उचाइ भन्छौँ, यसलाई एल मान्छौँ। त्यसै गरी यहाँ एउटा ठाडो उचाइ छ, जस्तो कि सिधा यहाँ चित्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ पी र ओ छ, यो ठाडो उचाइलाई हामी एच मान्छौँ। अब साथीहरू जुन छड्के उचाइ छन् पीदेखि एमसम्म यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी पीदेखि जुन ओसम्म छन् यो उचाइ र यहाँ ओदेखि एमसम्मको यहाँ दूरी छ, यो एउटा त्रिभुज बनिरहेको छ। कस्तो त्रिभुज, कस्तो खालको त्रिभुज बनिरहेको छ भने 90 डिग्री भएको। अब 90 डिग्री भएको छ भने यहाँ पाइथागोरस आदि हामीहरू लगाउन सक्छौँ। H square is equal to P square plus B square. तर साथीहरू यहाँ एचको ठाउँमा यहाँ एच छ, यो हाम्रो एच होइन, जुन यहाँ ठाडो उचाइ छ एल, यो हाम्रो एचको काम गरिरहेको छ। किन हामी बेसिकली यस्तो प्रकारको त्रिभुजमा हामी पढेका छौँ, यो एच हुन्छ। अब यसमा यो एचको ठाउँमा एल दिएको छ, त्यसैले एचको काम एलले गर्छ। कहिलेकाहीँ यहाँ दिएको हुन्छ एचको मान दिएको हुन्छ, त्यसै गरी ए को मान दिएको हुन्छ, ए को मान दिएको हुँदैन। अब यहाँ कसरी पत्ता लगाउन सक्छौँ भने L square is equal to H square plus A by टूको whole square. अब ए बाई टू कसरी भयो भने एदेखि बीसम्म ए छ भने ओदेखि एमसम्म आधी ए हुन्छ, ए बाई टू हुन्छ। त्यसैले हामी लेख्न सक्छौँ पाइथागोरस आधारमा L square is equal to H square plus A by टूको whole square. अब किनारा दिएको छ भने किनारा दिएको अवस्थामा बेग्लै हुन्छ, E square is equal to L square plus A by टूको whole square हुन्छ। अब साथीहरू यसको आधारको क्षेत्रफल हामी जानियौँ जुन ए स्क्वायर हुन्छ। त्यसै गरी पाइथागोरस आधार लगाएर हामी एलको मान पत्ता लगाउन सक्छौँ। अब साथीहरू यसको छड्के सतहको क्षेत्रफल के हुन्छ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल LSA is equal to 2AL। अब यो कसरी आएको छ भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ छड्के सतह बेसिकली यो त्रिभुजाकार सतह भएको हाम्रो चारवटा छन्। अब एउटा त्रिभुजको क्षेत्रफल 1/2 बी इन्टु एच हुन्छ। अब बी को ठाउँमा के दिएको छ भने ए दिएको छ, त्यसैले ए अनि एच को ठाउँमा हामी एल यहाँ लेख्न सक्छौँ। अब 1/2 ए इन्टु एल एउटा त्रिभुजको क्षेत्रफल भयो भने चारवटा त्रिभुजको क्षेत्रफल हुन्छ 4 into 1/2 A into L, त्यो भनेको 4मा यो 2ले कटाएर 2AL हुन्छ। त्यसैले हामी यहाँ लेख्न सक्छौँ वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल 2AL हुन्छ। अब साथीहरू छड्के सतहको क्षेत्रफल आयो भने पुरा सतहको क्षेत्रफल हामी पत्ता लगाउन सक्छौँ। आधारको क्षेत्रफल अनि छड्के सतहको क्षेत्रफल जोडिदियौँ भने पुरा सतहको क्षेत्रफल आउँछ। त्यो भनेको आधारको क्षेत्रफल ए स्क्वायर अनि पुरा सतहको क्षेत्रफल 2AL, त्यही हाम्रो सूत्र भइहाल्छ। यदि पिरामिडको पुरा सतहको क्षेत्रफल सोध्यो भने ए स्क्वायर प्लस 2AL। त्यसै गरी पिरामिडको आयतन, अब साथीहरू पिरामिडको आयतन निकाल्नु पर्यो भने 1/3 आधारको क्षेत्रफल गुणन उचाइ हामी गर्छौँ। त्यो भनेको 1/3 ए इन्टु एच हो। अब ए भनेको आधारको क्षेत्रफल वर्ग छ भने ए स्क्वायर भइहाल्छ। अब साथीहरू हामी यहाँ लेख्न सक्छौँ पिरामिडको आयतन 1/3 ए स्क्वायर एच, यो हाम्रो फर्मुला भइहाल्छ। यस्तै खालको एक्सर्साइज 5.1 मा हिसाबहरू रहेका छन्। यहाँ पिरामिड वर्गाकार आधार भएको पिरामिड छ। यसबाट क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 तपाईँहरू बनाउनु होला। अनि कुनै पनि समस्या आउँछ भने वाट्सएपमा डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।